मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र एकतालाई संरक्षण र प्रवर्धन गर्ने हेतुले सरकारले गुप्तचर सम्बन्धी कानुन ल्याउन खोजिरहेको छ। साथै सामाजिक सञ्जाल लगायतका मस्यौदाहरू ल्याउन खोजिरहेको छ। वास्तवमा यस्तो ऐन कानुन के नेपालमा आवश्यक छ त? आउनुहोस् यही सम्बन्धी आम नागरिकसँग कुरा गरौँ।
नमस्कार, मेरो नाम ईश्वर पौडेल, मेरो घर रामधुनी नगरपालिका वार्ड नम्बर 5 सुनसरी। र म अहिले यहाँनिर काठमाडौँमा हाम्रो सानो एउटा प्याप्सनको कार्यक्रम भएकोले म यहाँ आएको थिएँ आज। यहाँ मलाई सरहरूले एउटा प्रश्न सोध्नु भएको छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, यसले यो आउनु ठिक हो कि होइन भन्ने कुराहरू जुन सोध्नु भएको छ, वास्तवमा यो चाहिँ एकदमै आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सामाजिक सञ्जालको अहिले अत्याधिक मात्रामा दुरुपयोग भइरहेको छ। हाम्रो जस्तो देशमा अशिक्षित मान्छेहरूले पनि सामाजिक सञ्जालको प्रयोग गरिरहेको हुनाले गर्दाखेरि उनीहरूलाई कतिसम्म गर्दाखेरि उचित हुन्छ, कतिसम्म अनुचित हुन्छ भन्ने कुराको जानकारी नभएर पनि होला यसको दुरुपयोग अत्याधिक बढेको कारणले गर्दाखेरि यो चाहिँ आउनुपर्छ। र यसमा चाहिँ अझ गोपनीयताको चाहिँ भरसक एकदमै गोपनीयताको चाहिँ प्रभावकारी रूपमा यसलाई चाहिँ नियन्त्रण गरिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
म अच्युत ढकाल, म सुनसरीबाट।
हजुर सर, यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक र यो गुप्तचर सम्बन्धी विधेयक पनि सरकारले ल्याउन खोजिरहेको छ, यो नेपालमा आवश्यक छ?
यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउनु चाहिँ आवश्यक छ, यसलाई अनुगमन गर्नु पनि आवश्यक छ। यो अलिकति धेरै केटाकेटीहरूमा चाहिँ यसले वितण्डा पनि मचाइरहेको छ। जे भनौँ यो राम्रो भएको छैन, यसले नराम्रो गरिरहेको छ। यो ठिकै छ, सरकारले ल्याउनु खोजेको ठिकै छ।
कतिले भन्नुहुन्छ नि यो गोपनीयता पनि गोपनीयता भङ्ग हुने, आफ्नो व्यक्तिगत कसैले फोन गर्ला, कसैले च्याट गर्ला, यही गरेकै भरमा सरकारले त आफ्नो प्रतिपक्ष जुन दलको नेताहरू या यिनीहरूलाई निगरानी राख्नको लागि, निरङ्कुश बन्नको लागि यो विधेयक ल्याउन खोजेको भनेर आलोचना गरिरहेका छन् नि।
त्यसो हो भने त्यो सही हुन्छ, तर सरकारले त्यसो गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
अन्त्यमा तर यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्नको लागि ल्याउन खोजेकोलाई चाहिँ तपाईँ आवश्यक छ भन्नुहुन्छ?
यो आवश्यक पनि छ, म यसलाई राम्रो कदम नै ठान्छु।
नमस्कार, म कालीप्रसाद कोइराला, सुनसरी।
हजुर सर, यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले संसदमा छ र यो अब पारित हुनेवाला पनि छ र गोपनीयता सम्बन्धी पनि एउटा कानुन सरकारले ल्याउन खोजेको देखिन्छ। यी यस्ता कानुनहरू सरकारले ल्याउनु आवश्यक छ?
यो सबै विधेयक सरकारले ल्याउने खालको कुराहरू सबै ठिक हुन् भन्न सकिँदैन। अब सरकार निरङ्कुशवादी बन्न विधेयक ल्याएको हो भनेदेखि त्यो गलत हो। नभएदेखि हरेक कुनै पनि सङ्घ संस्थाहरू कुनै पनि विधानोत्तर विधेयक अन्तर्गत चल्नुपर्छ, यो कुरा ठिक हो। तर निरङ्कुश हुन सरकार खोजिराखेको छ भने त्यो गलत हो।
हजुर सर, कल्पना गरौँ हामीले एकअर्कामा कुरा गर्ने फोनहरू र च्याटहरू सबै सरकारले निगरानी राख्ने कानुन ल्यायो भने यसले हाम्रो गोपनीयता हनन होला या तपाईँलाई के लाग्छ?
यस्तो त सरकारले गर्न मिल्दैन। यो नागरिक हक, नागरिकको जुन एउटा हक हो स्वतन्त्रता, यो हनन हुन्छ।
भनेपछि यो गुप्तचर सम्बन्धी कानुन ल्याउँदाखेरि व्यक्तिको गोपनीयता हनन हुने गरी ल्याउनुहुन्न भन्ने हजुरको धारणा?
हो, सही हो।
धन्यवाद सर। Thank.
परिचय, मेरो नाम निलम काफ्ले, इटहरी सुनसरीबाट होइन, कामको सिलसिलामा यो नाडा अटो सो हेर्न गएर आएको हो। अब हजुरको प्रसङ्गमा भनिरहनु पर्दाखेरि चाहिँ जुन सरकारले ल्याएको विधेयक जुन भन्नुभएछ, यो विधेयक एक तवरले तपाईँको त्यसलाई अलिक सही ढङ्गबाट म्यानेजमेन्ट हुन्छ भने मलाई लाग्छ यो राम्रो कुरा हो। तपाईँले किन भन्नुहुन्छ भने एउटा कारण चाहिँ जस्तै तपाईँको बाह्य हस्तक्षेपहरू नेपालमा अहिले जुन रूपमा पहिले थियो र अहिलेको सिनेरियोमा हेर्नु पर्दा हेरिरहँदाखेरि चाहिँ तपाईँको धेरै नै बढेको छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म यो चिज ठिक छ, तर यसलाई सही नियमन गरेर अगाडि बढ्नु जरुरी छ।
हजुर, यस्तो विधेयकले हाम्रो व्यक्तिको वैयक्तिक गोपनीयता हुन्छ, जुन हाम्रा गोपनीयताका कुराहरू हुन्छन्, यी गोपनीयताहरू भङ्ग हुन्छन् जस्तो लाग्दैन हजुरलाई?
होइन सर, सबै कुरामा गोपनीयता तपाईँको भङ्ग हुन्छ भने पनि त्यसमा कुनै हुन्न, इस्यु हुन्न। त्यो चाहिँ तपाईँ हामीलाई एउटा आम जनमानसमा लागेको एउटा डर र त्रास हो होइन। यो तपाईँको नेपालमा अहिले मैले पनि दुई चारवटा तपाईँहरूकै सामाजिक सञ्जालहरूबाटै पनि मैले पढेर अरू पनि देखेका गरेका कुराहरू, पहिले पनि यी कुराहरू नियमन गर्ने कुराहरू थिए, तर ती कुराहरू तपाईँको शिथिल अवस्थामा थिए र यो कुरो चाहिँ अहिले तपाईँको बाहिर आइरहँदाखेरि चाहिँ अलिकति यो यसले अलिकति व्यापक रूपमा लिएर गरेको मात्रै हो। गोपनीयतामा भङ्ग हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
चन्द्रशेखर कुमार यादव, हाम्रो चाहिँ घर, मेरो घर चाहिँ धनुषा जिल्ला हाँसपुर नगरपालिका वार्ड नम्बर 4।
यो अहिले सरकारले पछिल्लो समय यो गुप्तचर सम्बन्धी कानुन हैन, अनि बहुविवाह गर्न मिल्ने लगायतका कानुनहरू सरकारले ल्याउन खोजिरहेको छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक, जसले गर्दा कति आम नागरिकले चाहिँ यसले जनता मौलिक हकको पनि हनन हुने भनेर आइरहेको छ। के सरकारले यस्तो विधेयकहरू ल्याउनु उपयुक्त थियो?
उपयुक्त छ, राम्रो छ। जुन नयाँ कानुनहरू ल्याइरहेछ हाम्रो लागि धेरै राम्रो छ। किनकि भन्दाखेरि हेर्नु अहिले के भएछ तपाईँको, किनकि हामी गुगल म्याप मोबाइल पहिला थिएन, अहिले लदा हामीलाई कति सहज भएछ, सम्पर्क गर्न सहज भएछ, हेर्न सहज भएछ, कुरा गर्न सहज भएछ, मान्छेलाई कुनै थोक पनि धेरै सहज भएछ। यो भनेको सरकार भनेको नयाँ नयाँ त्यो प्राविधिकहरू ल्याइरहेछ, धेरै राम्रो गरिरहेछ। अहिले तत्कालमा हामी कुरा गरौँ, जस्तो कि गुगल म्यापले हामीलाई अहिले त्यो सेटेलाइट ऊ गरेर ल्याएछ, त्यो मान्छेलाई हेर्ने, गाउँ हेर्ने, ठाउँ हेर्ने, घर हेर्ने, हामीलाई कतै जानु पर्दैन, घर बसी बसी हामी गर्न सक्छौँ। पहिला पनि हाम्रो के थियो भने तराई होस्, मधेस होस्, पहाड होस्, कसैलाई पहिला यति ज्ञान थिएन। अहिले यति ज्ञान भएछ, त्यो एउटा अहिले टेक्निकलको दुनियाँ आएर कि हामीलाई जे पनि गर्न सजिलो भइरहेछ। किनकि भन्दाखेरि अहिले भन्नुहोस्, पहिला हामी या त पढ्न जान्थ्यो, या त काम गर्न जान्थ्यो, या त कतै होटलमा बस्न जान्थ्यो, हामी ठकाउँथ्यो। अहिले तपाईँलाई के भएछ भने हामी गुगलमा म्यापमा सर्च गरेर होइन, बुकिङ गरेर अनलाइन गरेर हामी सबै हेर्न सक्छौँ। त्यसको लागि यो नयाँ नयाँ टेक्निक सरकारले ल्याइरहेछ, धेरै राम्रो गरिरहेछ।
अनि यही भन्दै गर्दा हामीले मोबाइल चलाइरहँदाखेरि हैन कमेन्टहरू, लाइकहरू गर्ने, फोन कल पनि रेकर्ड राख्न सक्ने सरकारले त्यो सम्बन्धी पनि कानुनहरू ल्याउन खोज्दैछ। यसो ल्यायो भने हाम्रो गोपनीयता हनन हुँदैन?
हुँदैन, यस्तो छ, किन हनन हुँदैन भन्छ, त्यसमा दुईवटा कुरा छ हेर्नुहोस्, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। तपाईँ कुन कुरा बुझ्नुहुन्छ, पोजिटिभ बुझ्नुहुन्छ कि नेगेटिभ बुझ्नुहुन्छ? कानुन ल्याओस् ठिक छ, तर पोजिटिभलाई पोजिटिभ भन्नु पर्यो, नेगेटिभलाई नेगेटिभ भन्नु पर्यो। किनकि कमेन्ट त दुई किसिमको मान्छेमा छ।
पोजिटिभ के छ नि?
पोजिटिभ यस्तो छ, अब जस्तो कि तपाईँ नै मान्नु, मलाई क्वेसन गरौँ, मैले एन्सर दिएँ होइन, तपाईँलाई मैले केही खराब भन्दा त्यो नेगेटिभ भयो, तपाईँलाई राम्रो किसिमले भन्दा पोजिटिभ भयो। त्यस्तै हामीलाई बुझ्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
अरुण भुजेल, विराटनगरबाट म।
हजुर, यो सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रतिनिधि सभादेखि राष्ट्रिय सभामा अहिले संसदमा चलिरहेको छ। सँगसँगै सरकारले गुप्तचरी सम्बन्धी कानुन पनि ल्याउन खोजेको देखिन्छ। के यो नेपालमा आवश्यक हो?
मेरो विचारमा यो आवश्यक होइन, होइन। अब यो विधेयक ल्याएर अब त्यो प्रक्रियामा गए तापनि होइन, जुन सरकारले सोचे अनुसारको काम त हुँदैन। एउटा प्राइभेट जुन हुन्छ कुराहरू, त्यो कुराहरूमा चाहिँ एउटा हुन्छ नि, प्राइभेटली तपाईँलाई भन्नुपर्दा गोपनीयता हुन्छ होइन। ती सबै कुराहरूमा चाहिँ अब सरकारले बाँध्न खोजिरहेको छ नि त। अनि त्यो कारणले त हामी अहिले यो गणतन्त्र लोकतन्त्र भएको समयमा हाम्रो हक अधिकार नै एउटा सरकारले त, राज्यले त तपाईँलाई हामी पब्लिकको त ध्यान पुर्याउनु पर्ने हो मेरो विचारमा, तर त्यो चाहिँ ठिक लाग्दैन मलाई चाहिँ।
हजुर, ठ्याक्क धेरैले भन्ने कुरा चाहिँ हाम्रो गोपनीयता पनि हनन हुने र हामीले फोन कल गरेको ट्र्याप गर्ने यी सबै कुराहरू नियन्त्रण राख्यो भने सरकार निरङ्कुश हुनको लागि यस्तो गरेको भनेर कुरा आइरहेको छ। हजुरको धारणा के हो नि?
हो, सही भन्नुभयो तपाईँले। साँच्चै नै होला, केही रिजनमा केही उमा सरकारले यो नियम ल्याउन खोजेको होला, किनभने अहिले सामाजिक सञ्जालमा धेरै विकृतिहरू पनि आएका छन्। ती कुराहरूलाई लिएर पनि यो नियम ल्याउन खोजेको होला। तर ल्याउँदै गर्दामा सबै कुरालाई ध्यान पुर्याउनुपर्छ। एउटा राज्यको अभिभावक भएको कारणले सरकार त हाम्रो पब्लिकको अभिभावक हो नि त। अब एउटा अभिभावक भएको कारणले आफ्नो छोराछोरीले कुनै गल्ती गर्दैमा उसलाई दण्ड दिइहाल्ने, सजाय दिइहाल्ने अथवा उसलाई एउटा कोठामा थुनेर राख्ने जस्तो त गर्नु हुँदैन मेरो विचारमा। अनि त्यो कारणले यो विधेयक आउनु र ल्याएर पारित गर्दाखेरि चाहिँ त्यसरी नै हामीलाई एउटा कोठामा थुने बस्ने वातावरण सरकारले बनाइरहेको छ होइन। त्यो कारणले चाहिँ मेरो विचारमा मलाई ठिक लाग्दैन।
नमस्कार, मेरो नाम किशोर नेपाली, म छेडाघाट नगरपालिका वडा नम्बर 9 जाजरकोटदेखि। यो सामाजिक सञ्जालको बारेमा सरकारले एउटा विधेयक ल्याउँदैछ। यो विधेयक ल्याउन आवश्यक छ, किनभने विभिन्न किसिमका अपराधको अनुसन्धान गर्नका लागि पनि यसको महत्त्व देखिन्छ। धन्यवाद।
यो यदि सरकारले यो विधेयक ल्यायो भने हाम्रो जति पनि कमेन्ट गरेको, लाइक गरेकोदेखि लिएर हामीले पर्सनली एकअर्कामा कुरा गर्छौँ नि, जस्तो कि तपाईँ र म बिच कुरा होला कुनै विषयमा, यो विषयमा पनि सरकारले निगरानी राखेर उसले ठिक बोल्यो कि गलत बोल्यो भनेर हेर्ने एउटा जुन प्रावधानहरू यस्तो आउँदैछ, यसले गर्दा त हाम्रो गोपनीयता पनि रहेन नि, होइन र? के यस्तो आउनु आवश्यक छ?
यसमा चाहिँ के हुन्छ भने व्यक्तिगत कुराहरूलाई गोपनीयता गोप्य बनाएर राखेछ भने ठिक हुन्छ, गोप्य नबनाएर बाहिर नै प्रष्टसँग देखाइदियो भने यो चाहिँ राम्रो होइन एक किसिमले।
अर्को यो बहुविवाह सम्बन्धी लजहरू ल्याउने कुरा पनि आइरहेको थियो नि, हजुरलाई के लाग्छ नेपालमा केही सर्टेन अवस्थामा बहुविवाह गर्न ल्याउने प्रावधान उपयुक्त लाग्छ?
यो बहुविवाहको बारेमा उपयुक्त छैन, किनभने बहुविवाह भएपछि झैझगडा हुने लगायत समाजमा द्वन्द्व फैलिन्छ।
मेरो नाम चाहिँ गणेश यादव हो, घर चाहिँ हाँसपुर नगरपालिका वडा नम्बर 4।
यो सरकारले अहिले गुप्तचरी सम्बन्धी कानुन ल्याउन खोजिरहेको छ, सँगसँगै यस्ता कुराहरू यो कानुन ल्यायो भने हाम्रो गोपनीयता हनन हुनेछ भनेर कतिले भनिरहेका छन्, के यो कानुन आउनु आवश्यक छ?
हेर्नुहोस्, कानुन जुन ल्याइरहेछ सरकारले त राम्रै गरिरहेछ, तर अब जस्तो कि मोबाइलको कुरा, नेटवर्कको कुरा गर्नुभएको छ हजुरले, त्यो ल्याएको त राम्रो, तर हाम्रो मोबाइल मार्फत पनि यस्तो यस्तो छ नि, हनन पनि भइरहेछ। यस्तो छ कुरा, यस्तो छ मोबाइलमा कि भएकै छैन, त्यही पनि फेसबुक मार्फत, युट्युब मार्फत गलत मेसेज चाहिँ फैलाइरहेछ। त्यस्तो त नआउनु पर्ने, त्यस्तो फैलाइरहेछ, त्यसको प्रतिबन्ध सरकारले लगाइएर अनि त्यो सम्बन्धी कानुन ल्याएको चाहिँ राम्रो।
हजुर, भनेपछि हामीले फोन कल गर्छौँ, एकअर्कासँग कुरा गर्छौँ, च्याट गर्छौँ, यो सबै कुरा सरकारले निगरानीमा राख्नुपर्छ भन्ने तपाईँको धारणा हो?
त्यो राख्नु पर्ने नि त। अब गलत गलत चाहिँ गरिरहेछ, त्यसलाई कसरी चाहिँ हामी चाहिँ ट्र्याकमा ल्याउने, त्यसलाई कसरी सुधारमा ल्याउने, त्यो चाहिँ मध्यनजर राखेर अनि ल्याएको चाहिँ राम्रो। तर त्यसलाई चाहिँ वास्तविकता के हो, त्यो कसरी चाहिँ गलत नहोस्, समाजमा चाहिँ गलत मेसेज नफैलोस्, त्यो चाहिँ ट्र्याकमा राखेर चाहिँ कानुन ल्याएको चाहिँ राम्रो।
अनि अन्त्यमा सरकारले सामाजिक सञ्जाल सम्बन्धी पनि विधेयक ल्याइरहेको छ, यसमा हजुरको धारणा के छ नि?
सामाजिक सञ्जाल मार्फत ल्याइरहेको छ भने त ल्याउनै पर्यो नि त। सामाजिक सञ्जालमा भएर त हाम्रो चाहिँ यस्तो चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा मेसेज जानको लागि के गर्नु पर्यो त? सामाजिक सञ्जाल मार्फत पठाउनु पर्यो। अब मान्छेलाई त्यो ज्ञान छैन, मान्छे कुनै ठाउँमा छ, सञ्जाल माने वास्तविकता सञ्जाल मार्फत चाहिँ मेसेज फैलायो भने तराई पहाड छर्लङ्ग हुन्छ। त्यो मार्फत हामी बुझ्न सक्छौँ कि यो फलानुले यस्तो यस्तो मेसेज छोडिरहेछ, नत्र कहाँ।
धन्यवाद।
मेरो नाम साजिद आलम हो। म चाहिँ इन्जिनियरिङ पेसामा छु, इन्डियातिर काम गर्छु, तर म वीरगन्जबाट नै हो। आदर्श नगर भन्ने एउटा ठाउँ छ वीरगन्जमा, त्यहीँ मेरो बसाइ मतलब मेन घर हो। अनि अहिले त बसाइ जयपुरतिर हो, अहिले काठमाडौँ आएको। अनि के भन्छ यो विषयमा कुरा गर्ने, बेसिकली यो जो सरकारले नियम ल्याउँदैछ मस्यौदा कि तपाईँको कलहरू ट्र्याप गर्न, सबैको मोनिटरिङ गर्न, यसमा दुईवटा पर्सपेक्टिभ छ। नम्बर वान चाहिँ अब दुवै एडभान्टेज र प्रोज एन्ड कन्समा म कुरा गर्छु। प्रोज के भन्छ भने तपाईँ हाम्रो बोर्डरहरू पनि पोरस छ इन्डियाबाट, चाइनाहरूबाट पनि अलिकति ओपननेस छ, मान्छेहरू आउँछ। हामीलाई कति कति त हामीले सुन्यौँ त्यो चाइनिजहरू एट्याकहरू ब्याङ्कमा त्यो पनि भएको थियो है। अनि डेभलपमेन्टको साथसाथ तपाईँको थ्रेटहरू पनि बढ्दै जान्छ नि त। अनि lots of AI are there होइन। अनि त्यो ट्र्याप गर्ने कुरा चाहिँ ठिक छ, त्यो कुनै मतलब नेसनल सिक्योरिटी थ्रेटमा छ भने त्यो पप आउट हुन्छ, त्यसलाई सरकारले काउन्टर गर्न सक्छ। तर अब कुरा गर्नु भएर पनि सर्वसाधारणको पनि गोपनीयता पनि हेर्नु पर्यो। अनि
हजुर, त्यही त गोपनीयता। अब हामीले पनि मोबाइलमा हामी दुईटाको कुरा हुनसक्छ, अरू केही विषयमा पनि हुनसक्छ, व्यक्तिगत सूचना त आदान प्रदान हुन सक्दछ। यो व्यक्तिगत सूचना पनि कोसँग के कुरा गरिरहेको छ भन्ने कुरा सरकारले सबै कुराहरू निगरानी गर्यो भने त उसले आफ्नो शक्ति एउटा निरङ्कुशतातिर पनि जाने भयो भन्ने कुराहरू पनि आइरहेको छ नि।
हेर्नु, अब डेभलपमेन्टको सँगसँगै एआई पनि धेरै एडभान्स भइसक्यो। दिन दुगुना रात चौगुना भनेर यो डेभलपमेन्ट हुँदैछ। There can be keywords like कुनै थ्रेट वर्ड कसैले कुरा गर्यो भने त्यसलाई समातेर त्यो पप आउट गर्ने, त्यो मात्रै दिने। सर्वसाधारणले नर्मल कुरा गर्दैछ भने त्यसलाई त त्यति स्टोर गरेर काम पनि छैन, त्यो इफिसियन्ट पनि हुँदैन, अनि त्यो गोपनीयता पनि आफ्नो ठाउँमा हुन्छ। र कसैले यस्तो कुनै कुरा गर्यो भने त्यसले एआई सिस्टमले पप आउट गरोस्, त्यस्तो कुनै प्रावधान र टेक्नोलोजी इम्प्लिमेन्ट गरोस् सरकारले।
भनेपछि जुन मस्यौदा सरकारले बनाएको छ यो मस्यौदाबाट विधेयक बनेर पारित हुनुपर्छ भन्ने तपाईँको धारणा?
पारित हुनुपर्छ, तर त्यही हो, with integration of AI that can help कि तपाईँको कुन मेसेजहरू पप आउट गर्ने, कुन हेराउने हो, त्यो त सरकारको पनि एउटा काम आसान गर्छ कि कुन मेसेजलाई देख्ने, कुनमा एटेन्सन दिन। अब यति करोडौँ मेसेज आदान प्रदान भइरहेछ, सबैलाई त हेर्न सक्दैन। त्यो एउटा एआई इन्टिग्रेसन चाहिँ अनि त्यो प्रावधान हुनुपर्ने होइन।
भएर सजायको भागीदार हुनुपर्ने नै व्यक्तिहरूले मात्रै सजाय पाएको अवस्था त छैन। अहिले पनि हामीले कारागार प्रशासनसँग सम्बन्धित विभिन्न रिसर्चहरू हेर्ने हो भने 80% मान्छे अहिले पनि परिबन्धमा परेर जेल परिरहेको हुन्छ, गरिब मान्छेहरू चाहिँ जेल परिरहेको हुन्छ। यो उस्तै नेचरको अपराध गर्नेमा धनी मान्छे अथवा उसको पहुँच भएको मान्छे अथवा तपाईँको चाहिँ अर्को विविध कारणले ऊ छुटिराखेको अथवा उसको अर्कै खालको अवस्था र एउटा गरिब मान्छेले चाहिँ त्यहाँ तपाईँको चाहिँ न्यायमा चाहिँ अब बराबरी एक्सेस चाहिँ छैन अहिले पनि। के भन्नुहोस् न, तपाईँ एउटा एकदम तपाईँ केसै हेर्नुभयो भने एउटा भ्रष्टाचारको मुद्दा लाग्यो, एउटा कोही एकदम पूर्व प्रधानमन्त्री वा पूर्व मन्त्री अथवा त्यस्तो छ भने उसले सयौँजना वकिल चाहिँ उसले लगिरहेको हुन्छ होइन। अब उसको त प्रभावै अर्कै हुन्छ। त्यही विषय एउटा गरिब मान्छेलाई पऱ्यो भने उसले त सक्दैन, उसले त्यो हिसाबको फेसिलिटी उसले फेसिलिटी लिन होइन। अनि त्यसले गर्दा कहिलेकाहीँ उसको जेन्युन कुराहरू राख्नुपर्ने कुरा सही तरिकाले राख्न सक्दैन। कोर्टमा चाहिँ कोर्टले पनि आएका कुरा कागजका आधारमा फैसला गर्ने हो होइन। अनि त्यो सबै कुराले गर्दाखेरि टेक्निकल्ली जस्टिस चाहिँ कहिलेकाहीँ नभइरहेको हुनसक्छ। सबै कुरो त 100% 100% जस्टिस त हुन सक्दैन।
समाजलाई व्यवस्थित, प्रगतिशील र अगाडि बढ्ने गरी ऐन कानुन ल्याउनु आवश्यक हो र यस्तो कानुन हाम्रो समाजको लागि पनि आवश्यक छ। तर नागरिकका मौलिक हकहरू हनन हुने गरी साथै मौलिक हकहरूलाई पनि सीमा नलाउने गरी कानुन ल्याउनु आम नागरिक र आम नागरिकको लागि उचित होइन र सरकारले प्रजातान्त्रिक देशमा कानुनहरू ल्याउँदाखेरि नागरिकका हक अधिकारहरू सम्मान पुग्ने गरी ल्याउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।